स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
बडो दुखद खबर सुनियो होइन, बालेन शाहसँगै चुनावी अभियानमा दौडेका दिनेश सिटौला, पूर्व चलचित्र पत्रकार सङ्घको पूर्व अध्यक्ष समेत रहिसकेका व्यक्तिको चाहिँ ग्रान्डी हस्पिटलमा उपचारको क्रममा निधन भयो भन्ने खबर आयो।
हो नि।
ब्रेकिङ न्युज भनेर दिइरहेको थियो अघि।
हजुर।
केही न्युजहरू पाउनुभयो तपाईँले?
दिनेश सिटौला भाइ असाध्यै प्यारो भाइ, उनको श्रद्धाञ्जलीको समाचारलाई पत्याउनै मन लागिरहेको छैन। उनी बितेको कुरो विश्वासै गर्न मन लागेको छैन। उही सजीव अनुहार, उही चम्किलो आँखा, ओठमा स्मित मुस्कान, अस्ति भर्खर जस्तो लाग्छ। पुण्य दाई आउनुहोस् है, मिस नगर्नुहोस् भनेर भाइरल गोर्खेको टिकट पठाइदिएको, पटक पटक टिकट पठाउनुहुन्थ्यो। मलाई अचम्म लाग्यो कि बालेन शाहको चुनावी प्रचार खिच्नको लागि कैलाली जानुभएका भाइ हमेसाको निम्ति अन्तिम श्वास फेरेर भगवानको प्यारो हुनुभएछ। आज 12:45 बजे उहाँलाई मृत्यु घोषणा गरेछ ग्रान्डी हस्पिटलले। त्यसो त हिजै केही पत्रकार भाइहरूले मलाई भन्दै हुनुहुन्थ्यो, दाई डिक्लेयर नगरेको हो, भेन्टिलेटरमा छन्, उनको पल्स छैन, नारीको चाल छैन, उनी बितिसकेका छन्। तर यो लापरवाही किन गरियो भनेर उनीहरू पनि धेरै चिन्तातुर भएका थिए। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली। अब अहिले उहाँको पार्थिव शरीर चलचित्र विकास बोर्डमा 2:30 देखि 3 बजीसम्म राख्ने भनिएको छ। त्यसको लागि पनि हामी हतार हतार यो वार्ता टुङ्ग्याएर म त्यहाँ जानु छ र श्रद्धाका दुई थुङ्गा फुलहरू पनि चढाउनु छ। ती भाइ आँखामा राख्दा पनि नबिजाउने। मलाई अचम्म के लागेको छ भने सायद बालेन ऱ्यापर भएर पनि होला, बालेनको व्यक्तित्व ब्रान्डिङ गर्ने नाउँमा भिडहरू किन ओह्रालिन्छ? हामीलाई थाहा छ भिड अप्रिय हुन्छ, भिडको कुनै अनुहार हुँदैन, भिडमा दुर्घटना हुन सक्छ र हुन त गाडीबाट खसेर वा ठक्कर आएर त्यस्तो भएको भन्ने हल्ला आएको छ। म अनुमान के गर्छु भने साँच्चै यो अहिले भन्न कति सुहाउँछ सुहाउँदैन मलाई थाहा छैन, शोकको तलाउमा सबै डुबेका छन्। रवि लामिछाने र बालेन शाह अनलक्की चाम हुन् कि क्या हो व्यक्तिको लागि। रवि लामिछानेको पनि निकट जो रह्यो, जो हिँड्यो त्यो मान्छे बितेको देख्छु। जस्तो शालिग्राम पुडासैनीले आत्महत्या गरे, ड्राइभर शम्भुको रहस्यमय निधन भयो। अब यता हाम्रो दिनेश सिटौला भाइ, यी भाइ फिल्मको प्रमोसन गर्ने भाइ हुन्, चलचित्र पत्रकार सम्बन्धी पत्रकारिता सम्बन्धी उनलाई लामो अनुभव थियो, मिडियासँग राम्रो सम्बन्ध गाँसेका मान्छे हुन्। तर यी भाइ राजनीतिक अभियानमा किन डोहोऱ्याइए, यिनलाई बोलाइयो कि? अब मैले सुनेको थाहा पाएसम्म बालेन शाहको रुचिका मान्छे थिए अरे उनी, बुढबुकका, र उनलाई लगियो भन्ने समाचार पनि सुनेको छु। अनि यो लापरवाही किन? त्यत्रो ठक्कर लाएर शिरभरि टाउकोभरि रगत जमेको मान्छेलाई ग्रान्डी लाने कि नर्भिक वा बाँसबारी न्युरो हस्पिटल लाने, यो अर्को लापरवाही हो कि होइन? यसै कारण म भन्छु बालेन शाह गए, सिम्पथी दिए, हुन त यो चुनावी माहौल छ, त्यत्रो जेन्जीहरूले शहादत उनकै नाउँमा प्राप्त गर्दा पनि उनी कठैबरा भन्न गएनन्। पत्थर दिल इन्सान भनेर हिन्दीमा भन्छ, ढुङ्गा जस्तो छाती भएको, फलाम जस्तो मुटु भएको बालेन शाह लोकलाजको लागि त त्यहाँ गएछन्। तर हेर्नुहोस् त, त्यो होनहार भाइले 43 वर्षको उमेरमा अविवाहित रहेछन्, दम तोडे, यो संसार धरती छोडेर हमेसाको निम्ति भगवानको प्यारो भए वैकुण्ठमा बास होस्। हामीले त्योभन्दा कामना गर्ने के छ र? अब उनका यादहरू मात्रै हामीसँग बचे। आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारिन्न।
घटना के भएको रहेछ भन्ने कुरा चाहिँ क्लियर भएन होइन। अब हिजो उकेराले लेखेको समाचार पुरै पढेँ मैले हिजो होइन, बिहान मर्निङमा आएको थियो। उहाँलाई 40 मिनटसम्म सिपिआर दिएको भनियो। 40 मिनटसम्म सिपिआर भनेर त अचम्मै लाग्यो। मुटुको धड्कन चाहिँ चलिरहेको थियो, यहाँ ल्याउँदा पनि होस चाहिँ छैन होइन, ब्रेनको नसा चुडिएको भन्ने कुरा आयो। के भएर चाहिँ त्यो हुन्छ भन्ने कुराहरू चिकित्सकहरूबाट आएको छैन है, के कारण चाहिँ आएन होला?
त्यो कारण त्यति खुलेको छैन, खुल्दै जाला रहस्य। मलाई चाहिँ के लाग्छ भने म हरेक घटनाको उत्पत्तिबाट हेर्छु क्या सर।
त्यो खिर खाँदाखेरिको फोटो पनि आएको रहेछ, त्यो के पुरानो बाजेको खिर कि के भन्ने रहेछ।
जस्तो हो,
त्यति बेला पनि उनी त्यति स्वस्थ देखिएका रहन्छन् कि तपाईँले हेर्नुभयो त्यो फोटो?
त्यही त होइन, स्वस्थ थिएनन्,
त्यो उनको के पछाडि ढाडमा समस्या हो कि के हो, यसरी चाहिँ उनी हेर्नुहोस् त यो खिर खाँदाखेरिको फोटो।
होइन, बिरामी छन्, सिक छन्, त्यो त देखिन्छ। तर एउटा कुरा चाहिँ है, जस्तो मान्छेहरू भन्छन् क्या सर, तपाईँलाई म भन्छु, कुनै पनि चिज उत्पत्ति हुनु नै त्यसको विनाशको पहिलो कारण हुन्छ। उत्पत्ति भन्नुको मतलब एउटा हाइपोथेटिकल कुरो गरौँ, बालेनको लागि कैलालीमा त्यो भिड ओह्रालिएको थिएन भने दिनेश त्यहाँ जाने थिएन।
दिनेश नगएको भए दिनेशको त्यहाँ असामयिक अवसान मृत्यु हुँदैन थियो। जस्तो जेनजी मोमेन्टको कुरा गरौँ न, जेनजी मोमेन्टको नाउँमा घुसपैठ गराएर हिंसात्मक कार्यक्रम गर्ने योजना नभइदिया भए राज्यले घर घरबाट घिसारेर लगेर गोली हाने हो र। त्यसकारण अर्गनाइजर आयोजकहरू प्रमुख दोषी हुन्छन् क्या यस्तोमा। र म भन्छु यो त एउटा प्रारम्भिक सुरुवात हो, भोलि भिडले किचिएर नजाने कति मान्छे ठहरे होलान् के होला। कृपया तपाईँहरूको पब्लिसिटी स्टन्टको लागि जनताका सोझा सिधा छोराछोरीलाई शिकार नबनाउनुहोस् है। तपाईँहरूले मेला लगाउने, कुम्भ मेला लगाउने, भिड जम्मा गर्ने हुटुटीमा कति मान्छे छतबाट खसेर घाइते होलान्, मर्लान्, उनीहरूको अवसान घाइते होलान्, के होला। त्यस कारणले भिड जम्मा गर्ने सोख नपाल्नुहोस्। भिड अहिले आवश्यकै छैन। सबैतिर सोसियल मिडिया छरिएको छ, एल्गोरिजम तपाईँहरूकै कब्जामा छ, त त्यत्रो भिड किन ओह्राल्नु पर्यो? नक्कली बाले नै लगेर पनि ओह्रालिरहेछन्, यो वाहियात कुरा हो।
त्यति जीवन त फर्केर आउँदैन।
फर्केर आउँछ अमूल्य जीवन।
उनले फेरि आफ्नो सामाजिक सञ्जालमा अलिकति त्यस्तै खाले पनि स्ट्याटस लेखेका रहेछन् होइन?
के लेखेका रहेछन् मैले त हेरेको छैन।
राम्रो सोच्नुहोस्, राम्रो बोल्नुहोस्, राम्रो गर्नुहोस्, यो सबै फिर्ता आउनेछ र तपाईँको जीवन सुखमय बन्नेछ भनेर एक दिन लेख्नु भएको रहेछ होइन। अनि जनवरी 18 तारिकको दिन चाहिँ उहाँले के लेख्नु भएको रहेछ भने, जनवरी 8 तारिकको दिन के लेख्नु भएको रहेछ भने, जब मेरो जाने दिन आउँछ त्यो दिन त मर्नै पर्छ, आज मेरो बाँच्ने दिन छ, मलाई जस्तै भएर बाँच्न देऊ, जिमी हेन्ड्रिक्सको भनाइलाई उहाँले कोट गर्नुभएको रहेछ, गुड नाइट एभ्री वान भनेर। त्यसै गरी जनवरी 18 तारिकको दिन लेखेको चाहिँ मलाई अलिक इन्ट्रेस्टिङ लाग्यो। मुख पनि मौन थियो, आँखा पनि चुपै थिए, शुभरात्रि भनेर लेख्नु भएको रहेछ। तपाईँले भन्नुहुन्थ्यो नि मान्छेले कतै न कतै केही सङ्केतहरू दिइरहेको हुन्छ मृत्यु अगाडि भन्नुहुन्थ्यो कि, तपाईँले पहिला एकजना पुडासैनीको, श्याम सुन्दर पुडासैनीको प्रकरणमा यो कुरा भन्नुभएको थियो मलाई।
पूर्वाभास हुन्छ। श्याम सुन्दर पुडासैनीको एउटा भिडियो नि भाइले बनाउनु भएको थियो। जगदीश घिमिरेजी माइलोमा क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। उहाँले आफ्नो किताबमा आत्मलाभ भन्ने किताबमा मृत्यु सम्बन्धी केही पङ्क्ति लेख्नु भएको थियो, कसरी मृत्यु होस् भन्ने कामना थियो। ठ्याक्कै श्याम सुन्दरले त्यही परिकल्पना गरेको केही समयपछि, परिकल्पनाको भिडियो आएको केही समयपछि एउटा अलक्षिणा भिडियो भन्छु। अझ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु। सुदूरपश्चिमको एकजना सरकारी कर्मचारी भाइ सुब्बा हुनुहुँदो रहेछ। उहाँले चाहिँ प्रेममा बिछोड भयो होला के भयो होला, यो त्यही भएर अलक्षिणा भिडियो नबनाइदिनुहोस्। त्यो अलक्षिणा भिडियोमा चाहिँ भोइस ओभर गरेर धेरैले भिडियो बनाउँदा रहेछन्। त्यो एकजना कसैले वियोगान्तक भिडियो बनाएको थियो अलक्षिणा, उसको चाहिँ कस्तो होस् रे भने मृत्यु यस्तो होस्, तिम्रो विवाह हुँदै गर्दा उसको बाइक एक्सिडेन्ट होस्, के होस् के होस् भन्ने टाइपको भोइसमा उनले भिडियो बनाएको। केही दिनपछि आफै बाइक दुर्घटनामा गए के भन्नाले मान्छेलाई त्यो पूर्वाभास इन्स्टिट्युसन त्यो हुन्छ र मृत्युभन्दा अगाडि केही लक्षणहरू आउँछ। त्यो मान्छे नास्त्रेदमस रिठे झाँक्री ज्योतिषी नै हुनु पर्दैन। यी भाइलाई पनि पूर्वाभास भएकै रहेछ। तर पनि कज एन्ड इफेक्टको हामी कुरा गर्छौँ नि, तपाईँले त्यो गर्नुहुन्न थियो भने ती मान्छे त्यहाँ जाँदैन थिए, मर्नु पर्दैन थियो भन्ने पनि त कारण बन्छ नि त।
त्यही त, एक त बालेन शाहले पनि आफ्नो स्वास्थ्यमा ख्याल गर्नु पर्यो होइन, देशको प्रधानमन्त्री बन्छु भने मान्छे उहाँ यसरी ननस्टप दौडिरहनु भएको छ, एकैचोटि संसार जित्दैन।
गर्नु पर्यो। खानपिन बिग्रिया छ यसै त।
पृथ्वीनारायण शाहले पनि तेस्रो पटकमा काठमाडौँ जित्नु भएको हो होइन, तपाईँ एकैचोटि हत्या नहाल्नुहोस्। त्यसमाथि उहाँलाई बोकेर जाने जुन भिडहरू छ, तपाईँहरूले एक थान प्रधानमन्त्री बनाउनको लागि जुन हरकत गरिरहनु भएको छ होइन, त्यसमा आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस् भन्न चाहन्छु सर।
हेत्तेरिका, तपाईँलाई म भन्छु
अरू पनि छन् त्यसरी त्यहाँ सँगै हिँड्ने।
सँगै हिँड्ने त युट्युबमा भिडियो छिटोभन्दा छिटो अपलोड गर्ने होटोटीले कति भाइहरू घाइते भएका छन्। अब एकजना पूर्वतिर त बिते भन्ने सुने, अब को हुन् मलाई थाहा छैन। यसै गरी हुइकिएर बाइकमा जाँदा कता ट्रकमा ठोकिएर बिते भन्ने पनि सुनेको थिएँ। त एउटा भाइ हुनुहुन्थ्यो, अहिले उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, प्रदीप विवश भन्ने भाइ हुनुहुन्थ्यो। त्यो भाइ हामीसँग तनहुँसँगै गएको थिए। त्यो भाइ यति हुइक्याएर बाइक हाँक्थे। सम्पत्ति लामा अहिले उनी युट्युबमा अलमोस्ट छैनन्। सम्पत्ति र उनी जुगलबन्दी गरेर हिँड्थे। ती भाइ पछि यस्तो भयानक दुर्घटनामा परे कि छिटोभन्दा छिटो भिडियो हाल्नको लागि आएको के, 120को रेसमा आए, अब दुई पाङ्ग्रेको भरोसा छैन, ड्याममै कहाँ ठक्कर खाए। अहिले त उनको एउटा खुट्टो नै ऊ छ, स्टिल हालेको छ। भगवानको कृपाले ज्यान चाहिँ बच्यो, तर अपाहिज भए। भनाइको मतलब के भने
तर युवाहरूले के बुझ्नुपर्छ भने यो देशमा लुटिने, भुटिने, कुटिने होइन, मारिने सबै गरिबका छोराछोरी मात्रै हो। तपाईँहरूले जति हत्या हालेर बालेन शाहलाई प्रधानमन्त्री नै बनाए पनि दुई तिहाईकै प्रधानमन्त्री बनाए पनि आखिर पाउने त केही होइन।
रामराज्य बन्ने होइन,
आफ्नो आफ्नो जीवन चाहिँ अकालमा खेर फाल्न चाहिँ भएन।
फाल्नु भएन।
युवाहरूमा कस्तो इफेक्ट भएको छ, क्रेज कस्तो भएको छ भने उहाँहरू एक झलक बालेनको हेर्न पनि मरिहत्ते गर्नुभएको छ कि।
ए बाबा, सेलिब्रेटी स्टारडमको भाउतो चलेपछि यस्तै हुन्छ। तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, शाहरुख खान एकचोटि युपीमा आए। त्यो शाहरुख खानको अझ अहिलेभन्दा ठुलो स्टारडम भएको बेला भिडमा किचिएर 5-7 जना मान्छे मरे प्रयागमा शाहरुख खान आउँदा।
शाहरुख खान आउँदा
नेपालमा मात्रै हो, नेपालमा चाहिँ लाठीचार्जसम्म गर्दा पुग्ने रहेछ। भारतमा त मान्छे किचिएरै मर्छन्, अमिताभ बच्चन जाँदा, शाहरुख खान जाँदा, सलमान खान जाँदा त्यस्तो हुन्छ। हलिउडमा पनि त्यस्तो उत्पात हुँदैन, उनीहरू त झन् सेक्रेट जीवन जिउँछन्। अनि प्रयागराजमा कुम्भ लाग्यो, कुम्भ लाग्दा त्यो भिडमा किचिएर कति मान्छेको ज्यान गयो। अनि मक्का मदिनामा हज गर्न जाँदा पनि त्यति धेरै मान्छेहरू मरेका हुन्छन्। भनाइको मतलब यो हुलदुङ्गा भिडको अनुहार हुँदैन।
यो त्यही त, यो हाम्रो थर्ड वर्ल्डमा मात्रै किन यस्तो हुने छ? जस्तो विदेशतिर पनि हलिउड सेलिब्रेटीहरू यसो जाँदाखेरि एक दुईजनाले यसो हाई हेलो गरेर देखिन्छ, तर भिड जम्मा भइहाल्दैन कि, मान्छेले त्यति केयर गर्दैन कि।
यो इमोसनल सोसाइटी हो नि त। हामी कहाँ धेरै ज्यादै इमोसनल मान्छेहरू छन्।
हाम्रो इमोसनल, हामी तपाईँको तर्कमा भन्दा भावनामा धेरै विश्वास गर्छौँ होइन?
एक्ज्याक्टली त्यही भएको। मान्छेलाई के छ भने, अब मैले तपाईँलाई भनिहालेँ, तपाईँको यो केही
अनि बराक ओबामा सामान्य रेस्टुरेन्टमा बसेर खाइरहेका हुन्छन्, बिल गेट्स सामान्य रेस्टुरेन्टमा आफै लाइन लागेर बसेर खाइरहेका हुन्छन्। उनीहरूलाई हेर्न, सेल्फी खिच्न त्यसरी क्राउडले त्यो लखेट्न आउँदैन क्या, जस्तो हाम्रो समाजमा हुन्छ।
त तपाईँ र मैले जेनजी मुभमेन्टको नाउँमा हिंसा हुने भएको आधारमा हुन्छ कि भन्ने पूर्वाभासको आधारमा यही ठाउँमा बसेर एउटा भिडियो बनाएको थियौँ। खोइ त्यो भिडियोले खासै असर गरेन। हामीले के भनेका थियौँ भने, भाइ बहिनीहरू, तिमीहरूको जीवन देशको लागि अमूल्य छ, देशको लागि पसिना बगाउनु रगत बगाउने होइन भनेका थियौँ नि। रगत बगाएर के काम? बलिदानको भर्याङमाथि सुशीला कार्की जान्छन्।
तपाईँले भन्नुभएको थियो के अरे, रगत बगाउन मन भए बरु रक्तदान गर्नुहोस्, तर रगत नबगाउनुहोस् भन्नुभएको थियो।
हो, रक्तदान गर्नुहोस्। हो हो, अहिले पनि स्टिल म त्यही भन्छु।
ए त्यो हो त, त्यो भिडियोमा भन्नुभएको थियो, मलाई याद छ।
हो, 46मा रगत बगाए के भयो? तिनको परिवारले के पाए? एक केही थान मान्छे सत्तामा पुगे, आलीमुहाली गरे। 63 जनयुद्धमा धेरैले बलिदान गरे। प्रचण्डजी र उनको परिवार इर्दा गिर्दाका केही मान्छेहरू सेठ साहु बने, राजा महाराजा जस्ता बने। अनि अस्ति भर्खर जेनजी मोमेन्टमा रगत बगाउने मान्छेलाई केही भएन। हेर्नुहोस्, यतिसम्म भद्दा नाटक, यतिसम्म मजाक गरियो कि बरु अहिले काङ्ग्रेसले टिकट दियो, एमाले केही केही गर्यो भन्ने सुनेको छु। त्यो मास्टर्स गरेका रहेछन् एकजना एक्लो छोरो भएको पिताजी, जसले आफ्नो इन्जिनियरिङ पढिरहेको छोरो विदाई गरेर अमेरिका पठाउने उनको सोच थियो। त्यो छोरो बलिदान गरे, जेनजी मोमेन्टमा आएर जीवन गुमाए। पिताजी ब्याचलर या मास्टर्स रहेछन्। यो जगदीश खरेलभन्दा धेरै स्तरीय मान्छे रहेछन्। उनीहरूलाई ल्याएर मन्त्री बनाइदिया भए के हुन्थ्यो? शहीद परिवारको सम्मान पनि हुन्थ्यो नि। बनाएनन् नि त, त्यतिसम्म घटिया रहेछन् नि। बरु दलहरूले शहीद परिवार भनेर, शहीदको श्रीमती, शहीदको छोरा भनेर गर्छन्, शहीदको पिता भनेर।
गर्दैनन् क्या।
यिनीहरूले त त्यो पनि गरेनन्। भन्नासाथ आन्दोलनै हाइज्याक हुन्छ। अब अहिले बालेनको लागि भनेर उनी क्यारियर बनाइदिन, बालेनको ब्रान्डिङ गर्न गएका दिनेश आखिर बलिदान भए। ल हेर्नुहोस्, यस्तो अवस्था हुँदो रहेछ।
यस्तो प्रवृत्तिबाट चाहिँ हामी जोगिनुपर्छ जस्तो लाग्छ क्या, होइन?
जोगिनुपर्छ।
स्वच्छ प्रतिस्पर्धा होस् होइन, स्वच्छ तपाईँको फ्री एन्ड फेयर इलेक्सन होस्, सबैले आफ्नो भित्री मनले सोचेर भोट हाल्न पाउन् होइन। जो प्रधानमन्त्री बने पनि आखिर प्रत्यक्ष हामीले लुट्न पाउने त होइन, इर्द गिर्दका केहीले लुट्ने बाहेक हामी कसैले त त्यहाँ लुट्न जाने पनि होइन, हामी कसैले केही पाउने पनि होइन प्रत्यक्ष।
अवश्य अवश्य, सही कुरा हो। तपाईँलाई एउटा कुरा भन्नु,
ल भन्नु न, हामीले अब हर्कको सपोर्ट गरिरहेको छौँ, हर्क प्रधानमन्त्री भएर मैले केही पाउने हो र, बालेन प्रधानमन्त्री भएर मैले केही पाउने हो र? केही होइन क्या।
वेल विसर हो, वेल विसरले
हामीलाई चाहिँ निःशुल्क शिक्षा र स्वास्थ्य गराइदिए हुन्छ, हाम्रो रोजगारीको ग्यारेन्टी गरिदिए हुन्छ, हाम्रो आवासको ग्यारेन्टी गरिदिए हुन्छ।
हो, त्यसको लागि झुत्ती खेलेर प्राणै आफल्नु पर्दैन कि प्राणै रोप्नु पर्दैन। तपाईँको बुढापाकाले भन्छन् नि, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको। बुढापाकाहरू के भन्छन्? हुलमुलमा जिउ जोगाउनु बाबु, अनिकालमा बिउ जोगाउनु भन्छन्। अनिकालको बेलामा बिउ जोगायो भने काम लाग्छ, त्यसले धेरै उत्पादन गर्न सक्छ। हुलमुल हुने बित्तिकै त्यहाँ जिउ जोगाउनु पर्ने हुन्छ। भिडभाडको त कुनै अनुहार हुँदैन, भिडमा खिचिएर मर्छ, भिडमा हुलदुङ्गा हुनसक्छ। त्यस कारणले गर्दाखेरि म भाइ बहिनीहरूलाई के भन्छु भने, आजकल हेर्नु त तपाईँले बालेन शाह भन्ने मान्छे कस्तो छ, फलाना कस्तो छ, तिलाना कस्तो छ, रवि कस्तो छ। फेरि अर्को नाटक सुरु गरेछन् डिपी हरियालले, रूपन्देहीमा गएर, लुम्बिनी प्रदेशमा गएर मैले यहाँ अब रवि लामिछाने र बालेनलाई ल्याउने प्रतिबद्धता गर्छु भनेर नेतैले भन्न थालेछ।
सभापति र तपाईँको वरिष्ठ नेतालाई चाहिँ रूपन्देही ल्याउँछु भने
ल्याउँछु, ठुलो कुरो पो रहेछ। यहाँ त यस्तो रहेछ सर, उनीहरूलाई टिकट काटेर हेर्नुपर्ने रहेछ क्यारे, फ्रीमा देखाइदिन्छु भने जस्तो चटक पो भयो।
के
यो चटकै काम बन्द गरौँ क्या साथी हो। अमिताभ बच्चन चुनाव लड्दा पनि टिकट काटेर हेरेका थिएनन्, त्यहाँ जनताले छुन पाएका थिए, हेर्न पाएका थिए।
भनेपछि रास्वपाको मिसन एन्ड भिजन भनेकै तपाईँको घन्टी बजाउने अनिखेरि सभापति र वरिष्ठ नेतालाई आफ्नो जिल्लामा लैजाने, आफ्नो निर्वाचन क्षेत्रमा लैजाने।
ल हेर्नु, यस्तो नाटक नौटङ्की छ। स्टन्ट पनि कति गर्न जानेको भने यो कुखुरा र बाख्रा काण्डपछि बदनाम भयो कि आशिकाले चाहिँ अहिले माओवादीले उनीसँग चन्दा माग्यो भनेर हल्ला गर्न भ्याइछ। अहिले सोसियल मिडियामा बुइँ बुइँ छ भन्ने बित्तिकै अर्का छन् तपाईँ हामीलाई मनै नपर्ने अर्का जोकर कमेडियन ती हिमेश पन्त, उनलाई चाहिँ फेरि एमाले कार्यकर्ताले धम्की दियो भन्न भ्याइ नभ्याइ छ। ती के का नेता हुन्, कस्ता नेता हुन्, कुन आकार प्रकारको नेता हुन्। त्यस कारणले गर्दाखेरि म भन्छु भिड जम्मा गर्ने, थप्पडी मार्ने, बोतल फ्याँक्ने यो काम बन्द गरौँ। कोही पनि मान्छे अमर छैन, अजर छैन, तपाईँ हामी जस्तै हो, आँखा नाक कान भएकै मान्छे हो।
जीवन रहेन सबै कुरा रहन्छ होइन, जीवनै रहेन भने आखिर जो प्रधानमन्त्री बने पनि के फाइदा भयो?
जिउ रहेन घिउ खाइन्छ, केही पनि फरक पर्दैन। तपाईँको कुनै पनि व्यक्तिलाई हेर्न चिन्नको लागि एक्साइटमेन्ट चाहिँदैन कि व्यक्ति सबै उस्तै हो सर, खासै केही फरक हुँदैन।
खाने मुखै हुन्छ, आची गर्ने ठाउँ पनि हुन्छ।
बाँच्ने म्याक्सिमम् 100 वर्ष हो, खाने त्यही हो। त्यसले पनि प्रधानमन्त्री हुँदैमा नसुतेर पनि जीवन धानिँदैन, खानै पर्छ, लाउनै पर्छ, उस्तै हो।
त्यही त यो समस्या हामीलाई कहाँ भइरहेछ भने हामी कलेक्टिभ टिमवर्कको कुरा गर्दैनौँ होइन, हामी व्यक्ति पूजक होइन, व्यक्तिवादी चिन्तनमा बढी हाबी भयौँ क्या। कुनै एउटा व्यक्ति आइदिन्छ कि एकचोटि हामीले सोच्छौँ प्रचण्ड आए पछाडि काया पलट हुन्छ, एकचोटि हामीले सोच्यौँ ओली आएपछि काया पलट होला कि, एकपटक हामीले रविको त्यस्तै गुणगान गायौँ, एकपटक हामीले बालेनको। तर अहिले हर्कले जे एजेन्डा उठाएको छन् नि, उनले व्यक्तिवादी एजेन्डा होइन नि, कलेक्टिभ टिमवर्कमा चाहिँ उनले विश्वास गरिरहेका छन् नि।
एक्ज्याक्टली, एकदमै यो मलाई जचेको छ, सही कुरा हो।
किनभने श्रमदान भनेको कलेक्टिभ टिमवर्क हो।
तपाईँलाई एउटा कुरो भनौँ युवराज सर, व्यक्तिवाद मौलाउने भनेको नवउदारवादी पुँजीवादमा हो। पुँजीवादले व्यक्तिलाई धुरी बनाएर सोध्छ, गणेश परिक्रमा गर्न विवश तुल्याउँछ। समाजवादले समाजलाई प्रमुख मान्छ, व्यक्तिलाई त्यसको अंश वा हिस्सा मान्छ। जब हामी सिलिकन भ्यालीमा आफूलाई आबद्ध गरेका डेटा बेसिसमा खेलेका युट्युब, गुगल, ट्विटरमा आफूलाई हिरो बनाइरहेका मान्छेहरूको बिचमा पुग्नको लागि आतुर हुन्छौँ, तिनीहरूलाई देवाधिदेव महादेव सम्झिन्छौँ, मुक्तिदाता सम्झिन्छौँ, अन्नदाता सम्झिन्छौँ, भाग्यविधाता सम्झिन्छौँ, पिसी सरकार सरह सम्झिन्छौँ, जसले कुनै चमत्कारिक जादुको छडी घुमाएर हाम्रा सारा समस्या दूर गर्नेछन् भन्ने सोच्छौँ भने हामी महाभ्रममा, मायाजालमा, मोहजालमा, यो मायावी दुनियाँमा फस्छौँ र तिलस्मी दुनियाँको रमण गर्छौँ। कुनै अलौकिक दन्तेकथाको नायक आएर तपाईँलाई छुमन्तर गरेर तपाईँको समस्याको समाधान तत्काल गर्दैन, तपाईँले मेहनतै गर्नुपर्छ, सक्दै सक्दैन।
देश कसैले पनि एक्लै बनाउन सक्दैन, देश बनाउने भनेको हामी सबैले मिलेर बनाउने हो होइन।
हो, यस, पर्सनालिटी कल्ट नगरौँ।
त्यही कुरा हर्कले भनिरहेका छन्। तर हामीले पठाएको ठाउँमा नीति बनाउनेहरूले चाहिँ नीति बनाउनको लागि हामीले प्रश्न चाहिँ सधैँभरि उठाउनुपर्छ, त्यो हामी नागरिकको धर्म हो होइन। यति कुरा बुझ्यो भने देश आफै स्वर्ग बन्छ।
अहिले एउटा कुरो के हुँदो रहेछ भने समस्या बेच्ने र प्रश्न उठाउनेहरूसँग उत्तर हुँदैन, समाधान हुँदैन। याद गर्नुहोस् है, इतिहासमा हेर्नुहोस्, समस्याका सर्जक स्रष्टाहरू, सङ्कटका कारकहरू सत्तामा पुग्छन् यस कारण कि उनीहरू सङ्कट नबनिरहन् भनेर उनीहरूलाई पुऱ्याइन्छ, तर उनीहरूसँग ध्वंसको अनुभव हुन्छ, भावनात्मक खेल खेल्ने महारथ हुन्छ उनीहरूसँग, त्यो क्षमता उनीहरूसँग इमोसनल ब्ल्याकमेलिङ गर्ने क्षमता हुन्छ। देख्नु भएन रवि लामिछानेको प्रशासनिक क्षमता शून्य, केही पनि हुँदैन। ध्वंस गर्नेहरूसँग निर्माण गर्ने क्षमता हुँदैन, बातबहादुरहरूसँग काम गर्ने क्षमता हुँदैन। त्यसकारण हामीलाई चाहिएको भनेको ठिक्क बोल्ने, चाहिए जति बोल्ने, धेरै पण्डित्याइ नगर्ने। तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, जो खोक्रो हुन्छ नि त्यो बातबहादुर हुन्छ, त्यसले इमोसनल कुरा गर्छ।
त्यही त।
हामीले रवि लामिछानेको, मैले त एआईबाट बनाएको हो कि क्या हो भन्ठानेको थिएँ, बाराक ओबामाले मेरो 60-70 लाख दिन बाँकी छ भनेर भनेका रहेछन् क्या। त्यस्ता फन्टुस कुरा गर्ने हो।
ए होइन, उनले भने होइन, त्यो मैले त्यस्तो भन्यो भने नि पत्याइदिने भनेर भन्न खोजेको हो। अब यो उसको जमानामा, भाइरलको जमानामा सर्ट क्लिप मात्रै भाइरल बनाउँथे, तर फुल टेक
तर एउटा कुरो त भने नि, अमेरिका हुँदा $1 लाख मासिक कमाउँथी भनेर त भने हो,
त्यो त भने होइन, त्यो उनको टङ स्लिप भयो जस्तो लाग्छ मलाई।
होइन? $1 लाख भनेकै रहेछन्।
त्यो त टङ स्लिप भयो होला, $1 लाख त अब त्यहाँ कसैले पनि कमाउँदैन जस्तो लाग्छ होइन।
भने कोही कोहीले थप्पडी पनि बजाए
होइन, कमाउनु त नकमाउने छैन, तर त्यस्तो साह्रो 1 लाख कमाउनु त खै मलाई थाहा
होइन। रवि लामिछानेले नेपाली जनतालाई कहाँ भ्रममा पारे भने भूस्वर्ग जस्तो अमेरिका उनी गए रे, त्यहाँको नागरिक पनि भए रे, त्यो महान देशको महान नागरिकता त्याग तिमीहरूको लागि मैले गरिदिएँ, तिमीहरूको मुक्तिदाता भएर म आएको, मलाई चाहिँ मान्दैनौ भन्ने उनको जिकिर रहेछ। जबकि नेपालको गलत कानुनको लुप होल्समा टेकेर अमेरिकी नागरिकता त्यागेको निस्सा पनि पेश गरेको प्रमाण पेश नगरिकन उनी आएका छन् र हाम्रो बेवकुफ कानुनमा सख्त संशोधन जरुरी छ कि एकचोटि देशको महान नागरिकता त्याग्नेलाई वंशजको होइन अङ्गीकृतको नागरिकता दिनुपर्छ, अनि थाहा पाउँछन् क्या। अहिले हेर्नु त तपाईँको, मैले हेरेँ, म कहिलेकाहीँ यो सोसियल नेटवर्किङ साइट हेर्छु, विदेशबाट टिकटक फेसबुक लाइभ गर्नेहरू, यो विदेशमा भएका मान्छेहरू साथीहरू माइन्ड नगर्नुहोस् है, तपाईँहरूले अमेरिका युरोपबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ, सबैको विवेकमाथि प्रश्न राखेको होइन। अधिकांश मान्छे किन लभ साइडेड भएको के? तपाईँहरूले नेपालको रियल जियो पोलिटिक्स नै बुझ्नु भएको छैन। तपाईँ घरमा बसेको दाजु दिदी बहिनी आमा बुवा हजुरबा हजुरआमालाई टेलिफोन गरेर दिनौँ दिमाग चाटिरहनु भएको छ, घन्टीमा हाल्नु, घन्टी घन्टी घन्टी, सबभन्दा घन्टी त यहाँ होइन विदेशमा पो बजेको रहेछ बा बिहा।
होइन। मत भन्ने कुरा कसैलाई हामीले डर धाक धम्की, मैले अस्ति भने नि, एउटाले लेख्यो मेरो बाबाआमाले भोट हालेनन्, म झापा क्षेत्र नम्बर 5 कै निवासी हुँ, मेरो बाबाआमाले भोट हालेनन् घन्टीमा भने लगेर वृद्धाश्रममा राख्छु।
अनि एउटा सजिलो छ नि, ती झापाली हुन्, झापालीहरू चितवनवासी भन्दा बाठा छन् भन्ने कुरो यसपटक प्रमाण दिन्छन् जस्तो छ क्या। एकजना महानुभावले मलाई झापामै भन्नुहुन्थ्यो, ए बाबु छोरा छोरीले दिमाग चाटिसके, मैले त एउटा उपाय अपनाएको छु, हामी त्यसै झापाली हौँ र भने के गर्न खोजेको तपाईँहरूले भने के, भोट चाहिँ केपी ओलीजीलाई नै हाल्ने हो, एमालेलाई हाल्ने, हामी पहिलेदेखि त्यसमा हालेको। मैले त छोराछोरीलाई बाबु तैँले जहाँ भन्छौ तिमीहरूले त्यहीँ हाल्ने भनिसकेँ, आखिर तिनीहरूले दूरबीन लगाएर हेर्ने होइनन्, टेलिस्कोपबाट हेर्ने होइनन्, तिनीहरू आएर केही गर्ने होइनन्, स्वाट स्वाट हानिदिने हो कि भोट त सूर्यमा। अनि
एउटा च्यानल गएको रहेछ हिजो, मान्छेहरूले हामी बालेनलाई भोट दिँदैनौँ भनेर मुखैमा भन्थे, बालेन निकटको च्यानल रहेछ होइन, केहीले बालेन बालेन भने, तर केहीले चाहिँ सिधै स्पष्ट भन्थे हामी माटोमा दिन्छौँ, हामी सूर्यमा दिन्छौँ भने।
भन्ने होइन, मिडिया मेनिपुलेसन, माइन्ड मेनिपुलेटिङ गर्नुको पनि सीमा हुन्छ नि। कसरी जाँदा रहेछन् च्यानल भने, आदरणीय दर्शकवृन्दहरू, पुरै झापा बालेनमय भइसकेको छ। हामीले करिब करिब 200 मान्छेसँग अहिले छलफल गर्दाखेरि 2 जना बाहेक सम्पूर्णले बालेनलाई भोट हाल्ने भनिसकेका छन्। त उहाँ पनि हेर्दा यस्तो लाग्छ कि बालेनलाई भोट हाल्न कतिखेर पाउला भनेर आतुर हुनुहुन्छ। तपाईँको विचार के छ? अनि कसरी सोध्ने भने जस्तो होइन, अब डिप्लोमेटिक उत्तर दिन खोजेपछि बालेन नराम्रो हुन् त भन्नुहुन्न नि है, तपाईँले भोट हाल्नै हुँदैन भनेर त भन्नुहुन्न नि भन्दा हो भनेपछि अनि ठ्याक्क क्लिप काटेर बालेनलाई नै भोट हालेको देखाइदिने, त्यो इम्प्रेसन पारिदिने, त्यो तरिकाले माइन्ड मेनिपुलेटिङ गर्ने। र तपाईँले अस्ति हामीसँग हाम्रो एउटा छलफल भएको थियो, एल्गोरिजमले त मलाई पनि सतायो, मेरो फ्यामिलीलाई पनि सताइसक्यो। यसो स्क्रोल गर, खालि बालेनको देवत्वकरणको भिडियो बाहेक केही आउँदैन बा।
कहाँ भने हिजो एक ठाउँमा इन्टरभ्यू लिन गएको थिएँ, अनि उहाँले के भन्नुभयो भने मेरो अगाडि त जे भन्नुहुन्छ भन्नु, म त भोट के उहाँ हलो एकदमै कमल थापावादी, म त हलोमा हाल्छु, मेरो परिवारको अगाडि चाहिँ बालेनको विरोध नगर्नु है, फेरि मलाई त घरमै बस्नु दिँदैन भन्नुभयो वकिल साहबले।
अनि भनेपछि यो लोकतन्त्र हो कि तपाईँको अटोक्रेसी हो?
ल ठिक।
यो डेमोक्रेसी हो कि अटोक्रेसी? कसैको विवेकको मतदानमाथि दबाब, धाक, धम्की, इमोसनल ब्ल्याकमेलिङ गर्नको लागि आह्वान गर्ने, सार्वजनिक आह्वान गर्ने पार्टी रहेछ रास्वपा। तपाईँलाई म भन्ने हो, रविको स्पिच छ मसँग, म त्यो कतैबाट खोजेर ल्याउँछु। कृपया तपाईँहरू विदेशमा रहेका दाजुभाइ दिदीबहिनी, तपाईँहरूलाई त भोटिङ राइटबाट वञ्चित गराइयो गराइयो, हरेक मान्छेले घरमा फोन लगाउन सुरु गर्नुहोस्। यो खुफिया तरिकाको यो कुख्यात काइते चलन चाहिँ विवेकशीलले सुरु गरेको रहेछ सर पहिला, रविन्द्र मिश्रले। त्यसको स्रष्टा हेडमास्टर चाहिँ यी रहेछन्। रविन्द्र मिश्र पहिलोचोटि चुनाव उठ्दा गरेको एउटा चुत्थो ट्रायल रहेछ यो। यिनले चाहिँ विदेशबाट धेरै फोनहरू लगाएर, त्यतिखेर वाट्सएप थिएन, भाइबर थियो क्यारे, अनि त्यसपछि मेसेन्जरबाट फोन लगाएर घरमा बाध्य बनाउने, त्यही कपी गरे रविले। अहिले त्यसको क्लाइमेक्समा गयो। अहिले त फ्यासन नै छ। हुँदा हुँदा अस्ति एमालेको एकजना जिल्ला कमिटी सदस्यले भन्नुभयो मलाई, छोराछोरीले मार्ने भए पुण्य सर के गर्ने के गर्ने भन्नुहुन्छ कि। मैले भने तपाईँको छोराछोरीले तपाईँले कहाँ मत हालेर देख्छन् र? तपाईँ त पार्टीको नेता पनि हो, आफ्नो विवेकको मतदान गर्नु न। एउटा सजिलो छ है, कसरी छोराछोरीलाई बेवकुफ बनाउन सकिन्छ म तपाईँहरूलाई भनिदिन्छु। सुनिरहनु भन्ने साथीहरूलाई म भन्छु, तपाईँहरूले ईश्वरको मन्दिरमा गएर धर्म भाकेको त होइन। तपाईँहरूले के गर्ने भने भोट जहाँ मन लाग्छ त्यहीँ हाल्ने आफ्नो आस्थाको पार्टीमा। भरे छोराछोरीलाई बेवकुफ तपाईँले पनि बनाउने, बाबु मैले तिमीले भनेको ठाउँमा दिया, कसले अन्तर्घात गरेछन्, मैले त तिमीले भनेको ठाउँमा हाले भन्ने, त्यहाँ प्रमाण केही हुँदैन,
सकियो।
सकियो, नरहे बास नबजे बास।
सुन्नु न, तपाईँ अब सिटौलाजीको श्रद्धाञ्जली सभामा जानु लाग्नु भएको छ, एकदमै लिमिटेड टाइम छ। तर एउटा प्रश्न चाहिँ यहाँ राख्न मन लाग्यो, तपाईँ एज अ भोटर भयो भने गगन थापालाई भोट हाल्नुहुन्छ कि महेश बस्नेतलाई?
को म यो कुनै
हिजो हामीले एउटा कम्पेरिजन गऱ्यौँ, बालेन कि हर्क साम्पाङ होइन, उहाँहरू दुईजना लगभग उस्तै उस्तै लेभलको नेता पनि। अब गगन थापा अहिले त पार्टी सभापति भइसकेका छन्, तर पनि गगन थापा र महेश बस्नेतमा कम्पेरिजन गर्नु पऱ्यो भने तपाईँलाई को बेटर जस्तो
होइन, म नेकपा एमालेमा छु, त्यसकारण मैले महेश बस्नेतजीलाई रोज्नै पर्छ, रोज्छु नै। तर यदि म नेकपा एमालेमा हुन्थिनँ भने पनि मानौ एउटा हाइपोथेटिकल कल्पना गरौँ, गगन थापा र महेश बस्नेत एकै ठाउँमा उठ्नुहुन्थ्यो भने म आँखा चिम्लिएर महेश बस्नेतलाई हाल्थेँ।
किन भन्नुहोस् त?
त्यसको कारण छ, गगन थापाभन्दा धेरै क्वालिफाइड, प्रतिबद्ध र देशलाई माया गर्ने व्यक्ति महेश बस्नेतजी हो। दोस्रो, अब हुन त जातीय कुरो गरे जस्तो हुन्छ, क्षेत्रीयहरूमा वीरभग्य वसुन्धराको चरित्र हुन्छ। अर्थात् क्षेत्रीयहरू भनेको अब हुन त बाहुनको पनि क्षेत्रीकरण भयो, जनजातिको पनि क्षेत्रीकरण भयो, चाणक्य नीतिले प्रबन्ध गरेको सिस्टममा अहिले समाज छैन। तर महेश बस्नेत सच्चा क्षेत्री हो क्या। सच्चा क्षेत्री भनेको के भने इमान जमानको पक्का हुन्छ, वचनको पक्का हुन्छ, मर्ते दम तक साथ दिन्छ केपी शर्मा ओलीज्यूलाई। त्यस्तो अवस्थामा जतिखेर केपी शर्मा ओलीज्यूको चौटा लुक्छौँ भन्ने लुसिफरहरू चारैतिर घुमेको बेला आफ्नो ज्यानको जोखिम लिएर घर त गगनको पनि जल्यो, तर नराम्रो छ त महेशको जल्यो। त्यतिखेर महेशजीले काँध थाप्नुभयो। उहाँलाई कुनै स्वार्थको आधारमा मलाई भोलि पार्टीले ठुलै पद दिन्छ भनेर होइन, धाराशाही भएको अवस्थामा पनि खरानीबाट पार्टी उठाउनु भयो। जतिखेर गगन पनि गुप्तवासमा थिए, उनी बाहिर आउन सकेका थिएनन्, महेश बस्नेतको मात्रै बुलन्द आवाज थियो, नम्बर 1। नम्बर 2, मैले नजिकबाट सङ्गत गरेको छु। महेश बस्नेतप्रति समाजको रिडिङ गलत छ। उहाँको चरित्र, उहाँको नैतिकता, उहाँको खुबी, उहाँको क्षमता विलक्षण नै छ। हेर्नुहोस्, हो मानवीय हिसाबले मेरा पनि कैयौँ कमजोरी होलान्, उहाँका पनि होलान्। कोहीमा इगो हुन्छ, अलिक छेत्रीको छोरो हो, अलिक दबङ हुनुहुन्छ। तपाईँ र ममा त फरक छ, म ब्राह्मण कुलको, तपाईँ छेत्री कुलको, तपाईँमा अलिकति इगो त स्वाभाविक रूपमा, हेरिडिटीको रूपमा पनि, जेनेटिक रूपमा पनि आउँदो रहेछ। तर देशप्रति इमान्दारिताको जहाँसम्म कुरा हुन्छ नि, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC देशमा लाद्नै पर्छ, ल्याउनै पर्छ भनेर विदेशी दलाली गर्ने 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई सप्लाई गर्ने काम त महेश बस्नेतजीले गरेको छैन। र घोषित रूपमा महेश बस्नेतजी राष्ट्रवादी व्यक्तित्व, उहाँमा राजनीतिक क्षमता छ। गगन अलिक बढी पढेका होलान्, अब जाँच त आफै दिए कि कसले दियो थाहा छैन, डिग्री उनको अलिक ठुलो होला, उनी अलि ठुलो पदमा होलान्। महेश बस्नेतजी शक्तिशाली पार्टी एमालेको सचिव, उनी चाहिँ अब भाङ्ग्रेस बनाउने क्रममा पार्टीको सभापति भइसकेका छन्। त्यो आधारमा होला अहिले प्रधानमन्त्री आफूलाई सो घोषणा गरेका होलान्, त्यो आधारमा होला। तर वाकपटुता पनि महेशजीको राम्रो छ, क्षमता पनि छ, अब्बल पनि हुनुहुन्छ, उमेर पनि उस्तै उस्तै छ। जतिखेर महेश बस्नेतजी 54 सालमा जनप्रतिनिधि भइसक्नु भएको थियो, गगन थापाजी सोभियो सदस्य हुनुहुन्थ्यो राजनीतिमा, त्यो हिसाबले पनि सिनियर हो। त्यसो त म पनि युवा सङ्घको केन्द्रीय समितिमा हुँदा महेशजी जिल्ला अध्यक्ष हुनुहुन्थ्यो होइन। म गगन थापाजीलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने इमान्दार नेता मान्न तयारै छैन। उहाँ बेइमान हो, उहाँ देशघाती हो, उहाँबाट देशलाई धोका र गद्दारी मात्रै हुन्छ।
अब अहिले त अब की बार गगन सरकार भन्न थालिसके, देख्नु भएन?
होइन, यो हिन्दी फर्मुला, हिन्दी नारामा बहकिनु किन पर्ने रहेछ नेपालीले? हाम्रो भाषा छैन, हाम्रो संस्कृति छैन, हाम्रो संस्कार छैन। बिहारीकरण गर्ने अब की बार बालेन सरकार भन्दै थिए, अब गगन सरकारमा सरेछन्। ए गगन सरकार बन्न त गगनले पहिला चुनाव पो जित्नु पर्यो त गाठी। पहिलो फलामको चिउरा चपाउनै बाँकी छ उनले। उनी भगौडा भएर स्वर्णिम वाग्लेलाई गाली गर्दै थिए टुरिस्ट भनेर, ए बाबा एमसिसीको दलाल भन्न, आफू पनि त्यही स्कुलिङमा हो।
भन्ने ठाउँै छैन। स्वर्णिम वाग्ले विदेशी दलाल हुन्, घटिया मान्छे हुन्, नेपाल विघटन गर्न आएका हुन्, उनका सन्तानका श्रीमतीको नागरिकता विदेशी छ, उनको श्रीमती विदेशी आदि इत्यादि तथ्यमा गएर
अनि साँच्ची त्यो सर्लाहीको मान्छेले चाहिँ कसरी भोट हाल्ने होला त गगनलाई होइन? हिजो स्वर्णिमलाई चाहिँ नहाल्नु है, यिनी टुरिस्ट उम्मेदवार हुन् भनेर भन्ने फेरि तिनै गगन, आज तिनै गगनलाई सर्लाहीको मान्छेले भोट हाल्ला नि त।
तिनै गगन हो। आफ्नो लागि चाहिँ सबै कानुन नियम विधि नैतिकता नियमले छेकेन, अरूको लागि चाहिँ त्यही नैतिकताको पाठ उनी पढाउन जान्छन्। गगन कुन मुख लिएर सर्लाही गए भन्ने कुरा हो। र केही महिना अगाडि मैले त्यो भिडियो सेभ गरिनछु, उनले एउटा कुरा बोलेका छन् कि जिते पनि हारे पनि काठमाडौँ 4 छोड्दिनँ भनेका छन्। छोडे त हो, उनलाई बरु एउटा नैतिक अधिकार थियो, मान्छेले चुनाव उठ्ने केही नैतिक अधिकारहरू राख्छ। हुन त अहिले धीमा स्वरमै सही एउटा आवाज जबरजस्त उठेको छ। जसरी 70 सालमा दुई क्षेत्रमा चुनाव उठ्न पाइँदैन भनेर नियम बनायो, निर्वाचन कानुन बन्यो, त्यसै गरी आफ्नो मतदाता सूची रहेको ठाउँ बाहेक अन्त टुरिस्ट भएर उठ्न नपाउने भन्ने निर्वाचन कानुन बन्नुपर्छ, संशोधन हुनुपर्छ भन्ने आवाज उठेको छ। त्यो भयो भने त खेलै खत्तम। तर अहिलेको लागि नैतिक हिसाबले 3-4 ठाउँमा तपाईँ लड्न सक्नुहुन्छ। एउटा तपाईँको जन्मभूमि, मातृभूमि भन्नाको मतलब तपाईँ जहाँ जन्मिनु हो त्यसलाई जन्मभूमि मानेर, उनी काठमाडौँमा जन्मिए, उनको मातृभूमि यो भयो होइन, हस्पिटलमा जन्मिए पनि काठमाडौँकै भयो उनी। दोस्रो उनको पितृभूमि सोलुखुम्बु हो, उनी त्यहाँ पनि उठ्न सक्छन्। पितृभूमिमा त आफ्नो खामो गाडिया हुन्छ नि। अर्को कर्मभूमि, कर्मभूमि पनि उनको यही हो, योभन्दा बाहिर छैन, कसै कसैको बाहिर पनि हुन्छ कर्मभूमि। त्यसकारण यो 3 ठाउँ बाहेक अनि अर्को चाहिँ जग्गा जमिन आफ्नो अस्तित्व खामो गाडेको पनि हुन्छ, त्यहाँ पनि उठ्छन्। तर गोरु बेचेको, साइनो नभएको, साललाल नजोडिएको, ससुराली नभएको, मावली नभएको सर्लाहीमा गएर उनी चुनाव उठ्छन् र जनतालाई भन्छन् म तिमीहरूको मुक्तिदाता, भाग्यविधाता भनेपछि यस्तो निर्लज्ज प्रलाप त गर्नु भएन। अनि महेश बस्नेत र उनमा फरक के हो भने महेशजीलाई जतिसुकै दबाब भए पनि उहाँ विगतमा हार्न पनि मन्जुर भयो, तर त्यही क्षेत्रबाट उठ्नुभयो क्या, उहाँले क्षेत्र चेन्ज गर्नु भएन। महेशजीलाई पनि अवसर थियो, उहाँलाई अत्यन्तै सुरक्षित मानिएको क्षेत्रमा जानुस् पनि भनिएको थियो, जानु भएन। केपी शर्मा ओलीज्यूलाई यत्रो दबाब छ, उहाँले थलो किलोकै थलोकै किलो हुन्छु, हिलोको किलो हुन्न, रणबाट डुल्न जान्न, म आफ्नै थलोको किलो हुन्छु भनेर झापा 5मै उठ्नुभयो नि त। बालेन चाहिँ टुरिस्ट भएर गए। त्यसकारण मान्छेले आफ्नो अस्तित्वको कायाकल्प गरेर भरोसा दिलाउनु पर्छ। निर्वाचन क्षेत्र भने पनि तपाईँको एउटा फ्यामिली हो के, त्यो फ्यामिलीभित्र तपाईँले आश्वासन भरोसा दिलाउने हो, तिनीहरूको आलोचना सुन्ने हो, तिनीहरूप्रति जवाफदेही हुने हो। यो मलाई त लाग्छ विश्व रेकर्ड कायम गर्ने कुरोमा प्रचण्डले सबैलाई पछाडि छाडिसके। विश्वमा सबैभन्दा बढी निर्वाचन क्षेत्र चेन्ज गर्ने को? प्रचण्ड। सबभन्दा बढी एकै कार्यकालमा चुनाव उठ्ने को? रवि लामिछाने। यसरी रेकर्ड तोड्न जानुभएको छ। एकजना खत्री केटो त्यहाँ पुगेछन् तपाईँको निर्वाचन क्षेत्रमा।
ए महेश बस्नेतसँग लड्न
ती खत्री भने खतरा हो भन्ने गीत त उहिले सुनेका थिएँ, तर तपाईँलाई हेर्दा चाहिँ त्यो गीत गलत जस्तो लाग्थ्यो। खत्री खतरा होइन, खत्री असल हुन्छन् भन्ने लाग्थ्यो। हुन त असललाई पनि खतरा भन्छन्, तर ती भाइ हेर्दा चाहिँ तिनकै लागि भविष्यको निम्ति बनाएको गीत रहेछ, उहिले बनाएको रहेछ जस्तो लाग्यो। ती भाइमा न नैतिकता छ न जवाफदेहिता छ। हिजो रवि लामिछानेलाई भली भाँति गाली गरेका छन्, जथाभावी बोलेका छन्, पत्रु कामै नलाग्ने भनेका छन्, आज बिरुदावली गाएका छन्। तिनको त्यो मावली पनि छैन त्यहाँ। फेरि यो चाहिँ दाबी गर्दा नै युवराज खत्रीजी को त मेरो भन्देलान् भन्ने पिर छ मलाई त, किनभने
कहाँ हाम्रोतिर त हाम्रै दाजुभाइ हो भनेर पो भ्रम छरिसक्यो।
कोही बालेन शाह काठमाडौँमा ठकुरी भएर चुनाव लडे जस्तो राजा आउनुभयो भन्थे, अनि केहीले चाहिँ भनेछन् होइन हाम्रो राजाहरूको त त्यति झ्याप्प दारी आउँदैन, उहाँ राजाको चाहिँ राम्रै दारी आएछ भन्थे अरे।
ए
पछि पो थाहा पाए सुडी वा तेली शाह भन्ने। त्यसकारण यी खत्रीले पनि झुक्क्याउलान् है तपाईँको बस्तीतिर दाजुभाइ भनेर।
ल, thank you very much.
हस्, धेरै धेरै धन्यवाद।